हेलो, स्वागत छ। आजको भिडियोमा चाहिँ हामी विशेष गरी बीबीएस सेकेन्ड इयरको एउटा युनिटलाई लिएर तपाईहरु समक्ष उपस्थित भइसकेका छौँ। आजको भिडियोमा हामी कुरा गर्छौँ कस्ट कन्सेप्ट एन्ड क्लासिफिकेसन। यसलाई हामी सेग्रिगेसन भनेर पनि बुझिन्छ। यो सेग्रिगेसन अर्थात् कस्ट कन्सेप्ट एन्ड क्लासिफिकेसन भन्ने युनिट चाहिँ यो कतै कतै चाहिँ कस्ट कन्सेप्ट एन्ड क्लासिफिकेसन, कतै चाहिँ कस्ट कन्सेप्ट एन्ड सेग्रिगेसन भनेर लेखेको पाइन्छ। यो विशेष गरी अब सबैभन्दा इम्पोर्टेन्ट कुरा के रह्यो त भन्दा यो युनिटबाट आउने मार्क्स चाहिँ कति हो, यस युनिटबाट कति नम्बरको चाहिँ हामीलाई एक्जाममा प्रश्न आउँछ भन्ने कुरा सबैभन्दा इम्पोर्टेन्ट क्वेसन भयो। अब यसबाट हेर्ने हो भने हाम्रो 2 मार्क्सको क्वेसन चाहिँ कम्पलसरी नै हो, 2 मार्क्स चाहिँ रेगुलर नै आइरहेछ। तर बेला बेलामा यसमा चाहिँ 10 मार्क्सको क्वेसन पनि नआउने चाहिँ होइन, 10 मार्क्सको क्वेसन पनि कहिलेकाहीँ सोधेको पाइन्छ। अब यहाँ कन्सेप्टको कुरा गर्ने हो भने कस्टको कन्सेप्ट है, कस्टको कन्सेप्ट जसमा चाहिँ क्लासिफिकेसन गर्ने, कस्टलाई क्लासिफिकेसन गर्ने कुरा छ। अब यहाँ कस्टको कन्सेप्ट गर्ने हो भने कस्टलाई चाहिँ विशेष गरी दुई भागमा विभाजन गर्न सकिन्छ। एउटा चाहिँ फिक्स कस्ट, एउटा के आयो फिक्स कस्ट भने अर्को चाहिँ के आयो भन्दा भेरिएबल कस्ट भन्ने आयो है। अब यसको मुख्य उद्देश्य के हो भने तपाईलाई कुनै एउटा डाटा दियो, त्यो डाटाबाट तपाईले कस्टलाई फिक्स कस्ट र भेरिएबल कस्टमा के गर्नु पर्यो त भन्दा विभाजन गर्नु पर्यो भने हो, यो चिज हामीले देखाउँछौँ, त्यसैलाई हामी कस्ट क्लासिफिकेसन भनिन्छ। अब यो अन्तर्गत दुईटा मेथडहरूबाट हामीले कस्टको क्लासिफिकेसन अथवा सेग्रिगेसन गरिन्छ। एउटा कस्टलाई चाहिँ हामीले दुई भागमा छुट्याइन्छ। त्यो दिएको डाटामा चाहिँ फिक्स कस्ट कति छ र भेरिएबल कस्ट कति छ भनेर छुट्याउने काम जुन गरिन्छ त्यसैलाई सेग्रिगेसन भनियो। अब हेर्ने हो भने यो भित्र दुईटा मेथडबाट चाहिँ हामीले कस्टलाई सेग्रिगेट अथवा क्लासिफाइड गर्छौँ। हामीले हामीलाई दिएको कस्टको जुन क्लासिफिकेसन गर्छौँ त्यसलाई चाहिँ एउटा मेथड भनेको चाहिँ हाइलो मेथड, एउटा मेथड भनेको के छ हाइलो मेथड भन्ने छ है। यो हाइलो मेथडमा चाहिँ हामीले कसरी कस्टको क्लासिफिकेसन गरिन्छ त भन्दा हामीले पहिला भेरिएबल कस्ट पर युनिट निकालिन्छ। के निकालिन्छ? भेरिएबल कस्ट पर युनिट निकालिन्छ, जसलाई चाहिँ बी भनिन्छ। यो भेरिएबल कस्ट जुन पर युनिट छ यो क्यालकुलेट गर्दाखेरि चाहिँ हामीले कसरी गर्छौँ भन्दा हामीलाई दिएको इन्फर्मेसनबाट हाई कस्ट कति छ त्यो हेरिन्छ, माइनस लो कस्ट, लो कस्टलाई घटाइन्छ। त्यहाँपछि जुन हाई कस्ट हामीले लियो त्यसको हाई युनिट कति छ, हाई युनिट र लो युनिट कति छ त्यसले भाग गरिसकेपछि जुन आउँछ त्यसैलाई हामीले भेरिएबल कस्ट पर युनिट भनिन्छ है। र भेरिएबल कस्ट पर युनिटलाई हामीले के भनिन्छ, बी भनिन्छ। र हामीले यसलाई इक्वेसनमै देखाउनु पर्यो, जसबाट हामीले टोटल कस्ट क्यालकुलेसन गर्नु पर्यो भने टोटल कस्ट इक्वल टु के हुन्छ त भन्दा टोटल कस्ट इक्वल टु हाम्रो नर्मल्ली टोटल कस्ट भनेको के हो भन्दा कस्ट र भेरिएबल कस्टलाई जोडियो भने आउने कस्ट नै टोटल कस्ट हो। भनेपछि यहाँ fix cost plus variable cost, यो दुईटा कस्टलाई हामीले जोड्यौँ भने चाहिँ के आउँदो रहेछ भन्दाखेरि टोटल कस्ट आउँदो रहेछ। अब यहाँ टोटल कस्ट त यो दुईटाको समबाट आउने कुरा भयो, त्यसो भए फिक्स कस्ट भनेको के हो, भेरिएबल कस्ट भनेको के हो भन्ने कुरा आउन सक्छ। फिक्स कस्ट भनेको हाम्रो युनिट अफ आउटपुटले डाइरेक्टली इफेक्ट नगर्ने किसिमका कस्टलाई चाहिँ फिक्स कस्ट भनिन्छ। जस्तै हाम्रो कुनै पनि अर्गनाइजेसनले एउटा मार्कर बनाउँछ, हाम्रो एउटा फ्याक्ट्री छ, यो मार्कर बनाउँछ, यो मार्कर बनाउँदाखेरि एक युनिट बनाउँदाखेरि 5 रुपियाँको यसमा प्लास्टिक लाग्यो होला, यो बाहिर सबै जुन प्लास्टिक छ त्यो 5 रुपियाँको लाग्यो होला। दुईटा युनिट बनाउँदा कति लाग्ने भयो, 10 रुपियाँ लाग्ने भयो। तिनवटा बनाउँदा कति लाग्ने भयो, 15 रुपियाँ लाग्ने भयो। यसरी युनिट अफ आउटपुट सँगै के हुँदै जाने, चेन्ज हुँदै जाने अथवा मल्टिपल हुँदै जाने कस्टलाई चाहिँ भेरिएबल कस्ट भनियो। र कुनै पनि इफेक्ट नगर्ने, आउटपुट भए पनि नभए पनि इफेक्ट नहुने। जस्तै हामीले चाहिँ हाम्रो कम्पनीमा एउटा एकाउन्टेन्ट राखेछौँ है, त्यो एकाउन्टेन्टलाई चाहिँ हामीले मासिक रूपमा 30,000 स्यालेरी दिन्छौँ है। हामीले कुनै महिनामा चाहिँ मानौ 10,000वटा मार्कर उत्पादन गरियो भने पनि त्यो एकाउन्टेन्टलाई हामीले कति दिनुपर्छ, 30,000 नै दिनुपर्छ। कुनै महिनामा हामीले 1 लाखवटा मार्कर आउटपुट गरियो, प्रोडक्सन गरियो भने त्यो महिना पनि हामीले उसलाई कति नै दिन्छौँ, 30,000 नै स्यालेरी दिन्छौँ भने त्यो स्यालेरी भनेको फिक्स कस्ट भयो है, जुन चाहिँ हाम्रो युनिट अफ आउटपुटले कुनै पनि यसमा असर गरेन। र भेरिएबल कस्ट के हुन्छ भन्दाखेरि युनिट अफ आउटपुट सँगै चेन्ज हुँदै जान्छ, त्यसलाई चाहिँ भेरिएबल कस्ट भनिन्छ। अब यसमा चाहिँ हामीले यसलाई इक्वेसनमा देखाउने हो भने टोटल कस्टलाई हामीले वाइ भनिन्छ, फिक्स कस्टलाई ए भनिन्छ, प्लस भेरिएबल कस्ट भनेको के हो त भन्दा variable cost per unit multiple by unit of output है। युनिट अफ आउटपुट यक्स भनेको चाहिँ यो वाइ भनेको चाहिँ टोटल कस्ट नै भयो है। ए भनेको फिक्स कस्ट भयो, बी भनेको भेरिएबल कस्ट पर युनिट हो। पर युनिटलाई हामी यक्सले मल्टिप्लाई गर्यौँ भने आउने कस्टलाई चाहिँ हामी टोटल भेरिएबल कस्ट भनिन्छ। जुन चाहिँ यक्स भनेको चाहिँ के रहेछ त भन्दा हाम्रो यक्स भनेको युनिट अफ आउटपुट हो। यहाँ यक्स भनेको के हो? युनिट अफ आउटपुट हो। यसरी हामीले यसलाई इक्वेसनमा पनि देखाउन सकिन्छ र यही इक्वेसनबाट हामीले टोटल कस्ट यदि क्वेसनले निकाल्न भन्यो भने यही इक्वेसनलाई प्रयोग गरेर हामीले निकाल्न सकिन्छ। यो भयो हाम्रो हाइलो मेथड। अब हाइलो मेथडमा हामीलाई प्रश्न कस्तो दिन्छ त भन्ने कुरा आउँछ। यो अन्तर्गत हामीलाई विभिन्न बोर्ड इक्जामहरूमा 2 मार्क्सको क्वेसन चाहिँ रेगुलर सोधेको छ है भने अलिक पुरानो क्वेसनहरू हेर्ने हो भने त्यसमा 10 मार्क्सका क्वेसनहरू पनि सोधेको पाइन्छ। पहिला हामी एउटा 2 मार्क्सको क्वेसन हेर्छौँ जुन चाहिँ हाइलो मेथड अन्तर्गत छ भने यो युनिटबाट 10 मार्क्सको क्वेसन कस्तो सोध्थ्यो त्यो पनि हामी चर्चा गर्ने नै छौँ। अब मैले चाहिँ यहाँ हाइलो मेथडबाट एउटा प्रश्न लिएको छु जुन चाहिँ हामीलाई 2082 को टियु बोर्डमा नै सोधेको प्रश्न छ है, जुन चाहिँ टियु अन्तर्गत हामीलाई 2082 मा सोधिएको प्रश्न छ, जसमा के भन्यो difference in total cost is rupees 1 lakh between 40,000 units and 20,000 units, the total fix cost is rupees 2 lakh है, जसमा चाहिँ टोटल फिक्स कस्ट कति छ 2 लाख रुपियाँ छ भने हामीलाई के निकाल्न भने टोटल कस्ट क्यालकुलेट गर्नु, जसमा चाहिँ 30,000 युनिट चाहिँ हामीले आउटपुट गर्दा टोटल कस्ट कति हुन्छ भनेर निकाल्नु पर्यो। यो अवस्थामा हामीलाई सबभन्दा पहिला के को आवश्यकता पर्छ त भन्दा भेरिएबल कस्ट पर युनिटको आवश्यकता पर्छ र हामी सबभन्दा पहिला चाहिँ क्यालकुलेसन के गर्छौँ भन्दा भेरिएबल कस्ट पर युनिट गर्छौँ। भनेपछि calculation of variable cost per unit B equal to, अब high cost minus low cost भनेको के हो त भन्दा डिफरेन्स इन कस्ट हो कि होइन? हो नि। High cost minus low cost भनेको के हो? डिफरेन्स इन कस्ट भनेपछि यहाँ हामीलाई डिफरेन्स इन टोटल कस्ट दिएकै छ। High cost minus low cost भनेको डिफरेन्स इन कस्ट भनेर सिधै दियो, हामीले घटाउनु परेन। हाई कस्टबाट लो कस्ट घटाएपछि जे आउँछ त्यसैलाई हामीले डिफरेन्स भन्यो। डिफरेन्स इन कस्ट हामीलाई दिएकै छ, divide by high unit minus low unit. High युनिटलाई चाहिँ high activity minus low activity पनि भनिरहेको हुन्छ, यसमा high unit minus low unit भयो। यहाँ डिफरेन्स इन कस्ट भनेको कति छ भन्दा 1 लाख छ र हाई युनिट भनेको कति भयो त भन्दाखेरि यहाँ हाई युनिट भनेको हाम्रो 40,000 युनिट चाहिँ हाई हो भने ठुलो जुन हुन्छ त्यही नै हाई हुने भयो, माइनस 20,000 युनिट्स गर्ने। यति गरिसकेपछि हाम्रो 1 लाख माइनस तल कति आउने भयो 20,000 इक्वल टु रुपिज हामीले चाहिँ यहाँ 4 4 5 rupees per unit, 5 rupees per unit चाहिँ हाम्रो के आयो त भन्दा भेरिएबल कस्ट आयो। भेरिएबल कस्ट चाहिँ हाम्रो एउटा वस्तु उत्पादन गर्दा भेरिएबल कस्ट कति रहेछ 5 रुपिज पर युनिट रहेछ। यसको आधारमा हामीलाई यो निकाल्न भनेको होइन, हामीलाई क्वेसनले भनेको टोटल कस्ट निकाल। टोटल कस्टलाई हामीले वाइले डिनोट गर्छौँ। टोटल कस्ट इक्वल टु के हो त भन्दा ए प्लस बिएक्स हो नि, हो कि होइन? टोटल कस्ट भनेको ए प्लस बिएक्स हो, जहाँ ए भनेको फिक्स कस्ट हो, बी भनेको भेरिएबल कस्ट पर युनिट हो भने यक्स भनेको हाम्रो युनिट अफ आउटपुट हो, जसमा चाहिँ ए भनेको हाम्रो फिक्स कस्ट क्वेसनले दिएकै छ, the total fix cost is 2 lakhs. Total fix cost भनेको कति छ 2 लाख प्लस भेरिएबल कस्ट भनेको 5 इन्टु युनिट अफ आउटपुट हामीलाई क्वेसनले दिएको छ 30,000 युनिट आउटपुट गर्दा टोटल कस्ट कति लाग्छ भनेर सोध्यो 30,000 इक्वल टु यो 2 lakhs plus 1,50,000 equal to rupees कति आयो त टोटल कस्ट भन्दा 3,50,000 आयो। यसरी हामीले यहाँ चाहिँ टोटल कस्ट क्यालकुलेट गरियो। यसरी हामीले यति सोलुसन गर्न सकियो भने हामीले चाहिँ फाइनल इक्जाममा 2 मार्क्स चाहिँ सजिलैसँग ल्याउन सकिन्छ। यो क्वेसन हामीलाई फाइनल इक्जाममा 2 मार्क्स अन्तर्गत सोधेको प्रश्न हो। अझै हामीले एउटा चाहिँ टेबलबाट सोधेको प्रश्नलाई हेर्छौँ है त। अब यहाँ हामीले एउटा चाहिँ टेबलवाला क्वेसनलाई लिइयो। यस्तो खालको क्वेसन पनि हामीलाई इक्जाममा सोधिरहेको पाइन्छ। अब यसमा के छ भन्दाखेरि यसलाई राम्रोसँग क्वेसनमा हेर्नुभयो भने a company cost structure of two different level of output is given below. दुईटा डिफरेन्स हाम्रो लेभल अफ आउटपुटको चाहिँ कस्ट हामीलाई दिएको छ। 2000 युनिट आउटपुट गर्दा टोटल कस्ट 40,000 हुन्छ भने 4000 युनिट आउटपुट गर्दा टोटल कस्ट हाम्रो कति हुँदो रहेछ 60,000 हुँदो रहेछ भने त्यसको आधारमा चाहिँ टोटल कस्ट क्यालकुलेट गर्नुहोस्, जसमा चाहिँ हामीले 3000 युनिट आउटपुट गर्दा टोटल कस्ट कति हुन्छ भनेर क्वेसनले सोधेको छ। अब यसबाट हामीले टोटल कस्ट निकाल्नका लागि सबैभन्दा पहिला चाहिँ भेरिएबल कस्ट पर युनिट नै चाहिन्छ, यो कुरा बिर्सिनु भएन। Variable cost per unit calculation गरौँ। अब यहाँबाट हामीले सोल्युसन गर्दाखेरि सबभन्दा पहिला चाहिँ हामी के क्यालकुलेट गर्छौँ variable cost per unit.
भेरिएबल कस्ट पर युनिटलाई हामीले बीले डिनोटेट गर्यौं र भेरिएबल कस्ट पर युनिट यो हाइलो मेथडबाट नै हामीले क्यालकुलेट गर्नु पर्यो, किनकि high unit, low unit, high cost, low cost दुईटै दिएको छ। भनेपछि यहाँ high cost minus low cost divide by high unit minus low unit. यसरी हामीले हाई कस्ट भनेको 60,000 माइनस लो कस्ट भनेको 40,000 डिभाइड बाई हाई युनिट भनेको 4,000 माइनस 2,000 इक्वल टु, यसबाट हामीले क्यालकुलेट गर्दाखेरि 60,000 minus 40,000 equal to 20,000 divide by 2,000 equal to rupees 10 per unit. हाम्रो के आउने भयो त भन्दा भेरिएबल कस्ट पर युनिट आउने भयो। अब हामीले भेरिएबल कस्ट निकालिसकेपछि हामीलाई यो क्वेसनमा चाहिँ एउटा कुरा दिएको छैन। के दिएको छैन भन्दा फिक्स कस्ट दिएको छैन। अरू क्वेसनमा, अघिल्लो क्वेसनमा हेर्ने हो भने हामीलाई फिक्स कस्ट दिएको थियो, तर यो क्वेसनमा के दिएको छैन, फिक्स कस्ट दिएको छैन। त्यही भएर पहिलो चाहिँ हामीले calculation of fix cost, calculation of fix cost, fix cost calculation गर्नु पर्यो है। फिक्स कस्ट क्यालकुलेसन गर्दाखेरि फिक्स कस्टमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यहाँ total cost equal to हामीलाई के थाहा छ भन्दा fix cost plus variable cost हो है। अब हामीले यो पहिलो स्ट्रक्चरलाई ध्यानमा राखेर अथवा दोस्रो स्ट्रक्चरलाई ध्यानमा राखेर यहाँबाट हामीले फिक्स कस्ट क्यालकुलेसन गर्न सकिन्छ है। हामीले पहिलो स्ट्रक्चर अथवा दोस्रो स्ट्रक्चर जुन हेरे पनि हुन्छ, फिक्स कस्ट सेम आउँछ। अब कसरी फिक्स कस्ट निकाल्ने भन्दाखेरि यो स्ट्रक्चर हेर्दा हामीलाई टोटल कस्ट चाहिँ कति दियो भन्दा 40,000 दियो, 40,000 दियो इक्वल टु हामीलाई फिक्स कस्ट कति हो थाहा छैन, भेरिएबल कस्ट हामीले क्यालकुलेसन गरिसक्यौँ 10 हो भने यसको युनिट अफ आउटपुट कति हो 2,000। अब यसबाट हामीले के क्यालकुलेट गर्न सकियो भन्दा 40,000 equal to 1 plus A plus यो 20,000 भयो। यो 20,000 यता आउँदाखेरि 40,000बाट 20,000 घट्दाखेरि के हुन्छ, ए इक्वल टु 20,000 हुन्छ। भनेपछि यहाँ फिक्स कस्ट भनेको हाम्रो कति आयो त 20,000 आयो हैन, 20,000 आयो। अब यही हामीले यसमा चाहिँ यो जुन फर्स्टवाला यो स्ट्रक्चरलाई नराखेर यो स्ट्रक्चर राखेको भए पनि हाम्रो फिक्स कस्ट 20,000 नै आउँथ्यो, किनकि फिक्स कस्ट युनिट अफ आउटपुटले चेन्ज गर्दैन, यो हामीलाई थाहा छ हैन। अब यसको आधारमा हामीले के निकाल्नु पर्यो भन्दा टोटल कस्ट निकाल्नु पर्यो। टोटल कस्ट फर 3,000 युनिट्स है, हामी टोटल कस्ट फर 3,000 युनिट, यसको मतलब हामीले 3,000 युनिटको चाहिँ टोटल कस्ट क्यालकुलेट गर्नु पर्यो। अब 3,000 युनिटको टोटल कस्ट क्यालकुलेसन गर्दाखेरि हामीलाई फेरि थाहै छ टोटल कस्ट भनेको वाई हो, Y equal to A plus BX हुन्छ। हामीलाई थाहै छ फिक्स कस्ट भनेको कति हो, 20,000 हो हैन, प्लस भेरिएबल कस्ट भनेको 10 इन्टु एक्स भनेको 3,000 equal to 20,000 plus 30,000 equal to rupees हाम्रो total cost for 3,000 equal to कति आयो त 50,000 आयो। यसरी हामीले क्यालकुलेट गर्न सकियो टोटल कस्ट है। यहाँ हामीले एउटा नयाँ कुरा सिक्यौँ जहाँ चाहिँ हामीले फिक्स कस्ट कसरी क्यालकुलेट गर्ने भन्ने कुरा पनि सिक्यौँ। अब यति गरिसकेपछि तपाईँले हाइलो मेथडबाट चाहिँ लगभग सबै किसिमका क्वेसनहरू सल्भ गर्न सक्नुहुन्छ। अब चाहिँ हामी कुरा गर्छौँ लिस्ट स्क्वायर मेथड। हामीले पुराना प्रश्नहरू हेर्ने हो भने सामान्य हाइलो मेथडका प्रश्नहरू चाहिँ 2 मार्क्समा र लिस्ट स्क्वायर मेथडका प्रश्नहरू चाहिँ 5 मार्क्समा आएको देखिन्छ। अब यो लिस्ट स्क्वायर मेथडमा क्वेसन हेर्ने हो भने हामीलाई कुनै एउटा प्रोडक्सन र कस्टको चाहिँ लिस्ट दिएको हुन्छ। यो लिस्टमा हामीले केही फर्मुलाहरू प्रयोग गरेर तिनवटा कुराहरू निकाल्नु पर्ने हुन्छ, जुन चाहिँ प्रश्नले हामीलाई जे जे सोधेको छ त्यही क्यालकुलेसन गर्नुपर्छ। यी क्यालकुलेसन गर्दाखेरि हामीले चाहिँ तिनवटा कुरा चाहिँ जान्नुपर्छ। यी तिनवटा कुरामा सबभन्दा पहिलो के छ भन्दाखेरि सबभन्दा पहिलो चाहिँ हामीलाई एमा अथवा एकमा चाहिँ हामीले के जान्नुपर्छ भन्दा भेरिएबल कस्ट पर युनिट। सबभन्दा पहिलो चाहिँ हामीले जान्नुपर्ने भनेको भेरिएबल कस्ट पर युनिट। यो variable cost per unit calculate गर्नलाई चाहिँ हामी एउटा फर्मुलाको प्रयोग गर्छौँ, जुन चाहिँ N sigma XY minus sigma X sigma Y whole upon N sigma x को स्क्वायर माइनस सिग्मा एक्स को होल स्क्वायर। यो फर्मुला प्रयोग गरेर चाहिँ हामीले भेरिएबल कस्ट पर युनिट पत्ता लगाइन्छ र भेरिएबल कस्ट पर युनिटसँग युनिट अफ आउटपुटको मल्टिप्लाई गरिसकेपछि टोटल भेरिएबल कस्ट पनि यहाँबाट पत्ता लाग्छ। र अर्को कुरा हामीले यहाँ निकाल्नुपर्छ फिक्स कस्ट। अब लिस्ट स्क्वायर मेथडमा फिक्स कस्टको कुरा गर्ने हो भने हामीले यसलाई ए भनियो र फिक्स कस्ट क्यालकुलेट गर्दाखेरि चाहिँ हामीले कसरी क्यालकुलेट गर्ने त भन्दा अब यसमा नि हामीले फर्मुला प्रयोग गर्छौँ, sigma y minus b sigma x upon n। र अर्को सीमा चाहिँ हामीलाई कहिलेकाहीँ टोटल कस्ट पनि निकाल्नु पर्ने हुनसक्छ। टोटल कस्टलाई हामी वाइले डिनोटेड गर्छौँ, y equal to A plus bx। अब यहाँ ए भनेको फिक्स कस्ट हो, बी भनेको भेरिएबल कस्ट पर युनिट हो भने यक्स भनेको चाहिँ युनिट अफ आउटपुट हो। र यसरी हामीले भेरिएबल कस्ट, फिक्स कस्ट र टोटल कस्ट निकाल्न यस्ता खालका फर्मुलाहरू प्रयोग गरेर हामीले क्यालकुलेट गरिन्छ भने त्यसलाई चाहिँ हामी लिस्ट स्क्वायर मेथड भनिन्छ। अब यसमा चाहिँ हामीसँग एउटा प्रश्न छ, जुन चाहिँ मैले एउटा प्रश्न लिएको छु, कन्सिडर the following information भनेर दिएको छ, जहाँ चाहिँ प्रोडक्ट युनिट र मिक्स कस्ट भनेर दियो। मिक्स कस्ट भनेको यसमा भेरिएबल कस्ट र फिक्स कस्ट दुइटैको मिक्स भएको भएर यसलाई मिक्स कस्ट भनियो। र रिक्वायर्डमा हामीलाई के भन्यो भन्दा using least square method calculate भन्यो। लिस्ट स्क्वायर मेथडको प्रयोग गरेर हामीले क्यालकुलेट गर्नु पर्यो। के के क्यालकुलेट गर्ने भन्दा variable cost per unit, fix cost र total cost for the output 7000 unit भनेको छ। यसरी हामीलाई एउटा प्रश्न दियो, यसबाट हामीले यी तिनटै कुरा क्यालकुलेट गर्नु पर्यो र मेथड चाहिँ हामीले कुन प्रयोग गर्दैछौँ त भन्दा लिस्ट स्क्वायर। अब लिस्ट स्क्वायर मेथडमा चाहिँ हामीलाई फर्मुलामा आवश्यक पर्ने कुराहरू सबभन्दा पहिला हामीले के गर्नुपर्छ, फाइन्ड गर्नुपर्छ। त्यसको लागि एउटा टेबल बनाउनु पर्छ र अब हामी सबभन्दा पहिला त्यसको लागि एउटा टेबल बनाउँछौँ। अब टेबलमा सबभन्दा पहिला प्रोडक्ट युनिट, सबभन्दा पहिला प्रोडक्ट, यहाँ सोल्युसनबाट जाउँ। प्रोडक्ट हामीलाई केमा दियो, युनिटमा दियो, जसलाई हामी यक्स भन्छौँ। त्यहाँपछि अर्को मिक्स कस्ट दियो, मिक्स्ड कस्ट जसलाई हामी वाइ भन्छौँ। अब हामीलाई अर्को के चाहिन्छ भन्दा यक्स why र अर्को हामीलाई के चाहिन्छ भन्दा यक्स स्क्वायर। अब हामीलाई सबभन्दा पहिला प्रोडक्ट युनिटमा के के दियो भन्दा 1000, 2000, 3000 र 4000 हामीलाई प्रोडक्ट दियो युनिटमा। त्यहाँपछि मिक्स कस्ट दिएको छ 2000, 3000, 4000 र 5000। अब यसको आधारबाट हामीले यक्स र वाइ र यक्स स्क्वायर निकाल्नु पर्यो। सबभन्दा पहिला यसको टोटल गरियो भने यो टोटललाई हामीले भनिन्छ सिग्मा यक्स, जुन चाहिँ कति हुन्छ, 4 र 3 जोड्दा 7, 2 9 1 10,000। यसमा सबै जोड्ने हो भने 5 र 4 जोड्दा 9, 9 3 12, 12 2 14, जुन चाहिँ sigma y equal to 14,000 हुने भयो। र यहाँ हामीलाई यन पनि चाहिन्छ। यन भनेको हामीलाई कतिवटा इन्फर्मेसन दियो त भन्ने कुरा हो। 1 2 3 4वटा इन्फर्मेसन दियो। यन भनेको कति हुने भयो, 4 है त। अब हामी यसको बेसमा यक्स र वाइ निकाल्छौँ। यक्स र वाइ भनेको यक्स मल्टिपल बाई why. अब 1000 multiple by 2000 equal to 20 lakh हुन्छ। 2000 into 3000 equal to 60 lakh हुन्छ। 3000 into 4000 equal to 1 crore 20 lakh हुन्छ। त्यसरी नै 4000 into 5000 equal to 2 crore हुन्छ। र यो सबैलाई जोड्ने हो भने कति हुन्छ त हेरौँ त, 20, 20 plus 12 32, 32 plus 6 38, यो हुन्छ टोटल 4 लाख, सरी 4 करोड। यो के आयो त भन्दा यो आएकोलाई हामी सिग्मा यक्स why भनियो। त्यसरी नै अब हामीले क्यालकुलेट गर्नु छ यक्स स्क्वायर। 1000 को स्क्वायर 1 6वटा जिरो हुने भयो, 2000 को स्क्वायर 4 6वटा जिरो हुने भयो, 3000 को स्क्वायर 9 6वटा जिरो हुने भयो र 4000 को स्क्वायर 16 6वटा जिरो हुने भयो। यो टोटल जोड्ने हो भने यहाँ हाम्रो आउँछ सिग्मा यक्स स्क्वायर, जुन चाहिँ टोटल कति हुन्छ त भन्दा 16 9 25 30, 30 6वटा जिरो। यति क्यालकुलेट गरिसकेपछि यसको बेसबाट अब हामीले क्यालकुलेट गर्नु छ सबभन्दा पहिला भेरिएबल कस्ट पर युनिट, अर्को फिक्स कस्ट र total cost for the output 7000 unit. अब हामी अगाडि बढ्छौँ। अब क्वेसनले भनेअनुसार सबभन्दा पहिला एमा हामी क्यालकुलेट गर्दैछौँ variable cost per unit, variable cost per unit, जसको फर्मुला के हो त ए भनिन्छ यसलाई, जसको फर्मुला हो N sigma X Y minus sigma X sigma Y whole upon N sigma यक्सको square minus sigma यक्सको whole square. अब हामीले जुन टेबलबाट निकालेको इन्फर्मेसन छ त्यो इन्फर्मेसनहरूलाई खुरुखुरु हामीले यहाँ राखेपछि भेरिएबल कस्ट पर युनिट आउँछ। सबभन्दा पहिला एन भनेको हाम्रो कति हो त भन्दा 4 मल्टिपल बाई सिग्मा एक्स why भनेको हाम्रो हुन्छ 40 मिलियन माइनस सिग्मा एक्स भनेको 10,000 Multiple by 14,000 divide by N भनेको 4 नै हुने भयो। सिग्मा एक्स स्क्वायर भनेको हाम्रो 30 मिलियन छ, त्यसरी नै माइनस सिग्मा एक्स स्क्वायर भनेको 10,000 को स्क्वायर हुने भयो। र अब यसलाई क्यालकुलेट गर्नु होला। यो हुन्छ 160 मिलियन माइनस यो हुन्छ 140 मिलियन डिभाइड बाई यो हुन्छ 120 मिलियन माइनस यो हुन्छ 10 पछि 8वटा जिरो। ओके, अब यति गरिसकेपछि यसबाट हामीले माइनस गर्नु पर्यो। माइनस गर्दा 160 मिलियन माइनस 140 मिलियन भनेको 20 मिलियन हाम्रो यो आउने भयो र तल पनि हाम्रो के आउने भयो 120 million minus 100 million equal to यो पनि तल पनि 20 मिलियन नै आउने भयो, जुन चाहिँ equal to rupees 1 per unit आयो, जुन चाहिँ के हो त भन्दा हाम्रो भेरिएबल कस्ट पर युनिट हो। हामीले यहाँबाट variable cost per unit calculate गरियो। अब हामीलाई क्वेसनले बीमा के सोधेको छ भन्दा फिक्स कस्ट सोधेको छ। फिक्स कस्ट हामीले निकाल्नु पर्यो। फिक्स्ड कस्ट भनेको हामीले कसरी निकाल्ने भन्दाखेरि यहाँ फिक्स कस्ट भनेको हामीले यसलाई चाहिँ ए भनेर डिनोटेट गरिन्छ, स्मल ए ले। र यहाँ फिक्स कस्ट भनेको चाहिँ हामीलाई फर्मुला थाहा छ, ए इक्वल टु के हो त भन्दाखेरि sigma Y minus B sigma X upon N। अब यसमा चाहिँ हामीलाई के थाहा छ भन्दा हामीले सिग्मा why त क्यालकुलेट गरिसक्यौँ, जुन चाहिँ 14,000 छ। 14,000 माइनस बी भनेको भेरिएबल कस्ट पर युनिट हो जुन 1 आयो। सिग्मा यक्स भनेको हाम्रो 10,000 अलरेडी छ, हामीलाई थाहा छ, र डिभाइड बाई एन भनेको 4। र यहाँबाट हामीले फिक्स कस्ट कति आउने भयो त भन्दाखेरि यो 4,000 divide by 4 equal to rupees 1,000 हाम्रो के आयो त भन्दाखेरि फिक्स कस्ट आयो। अब यसका आधारमा फेरि हामीलाई के निकाल्नु छ भन्दा टोटल कस्ट निकाल्नु छ। Total cost for the output 7,000 unit भन्यो। अब हामीलाई निकाल्नु छ सीमा चाहिँ टोटल कस्ट। टोटल कस्ट जसलाई वाइ भनियो, Y equal to A plus BX हो। यहाँ यक्स भन्नाले युनिट अफ आउटपुट हो जुन चाहिँ 7,000 युनिट छ। ए भनेको फिक्स कस्ट हो जुन चाहिँ हामीले 1,000 क्यालकुलेट गर्यौँ। बी भनेको भेरिएबल कस्ट पर युनिट जुन चाहिँ 1 छ र यक्स भनेको आउटपुट हो जुन चाहिँ 7,000 छ। 7,000 multiple by 1 equal to 7,000 plus 1,000 equal to rupees 8,000 हाम्रो के भयो त भन्दाखेरि total cost for 7,000 unit भयो। यो चाहिँ 7,000 युनिटको टोटल कस्ट भनेको कति हुँदो रहेछ, 8,000 युनिट हुँदो रहेछ। यसरी हामीले सजिलैसँग लिस्ट स्क्वायर मेथडबाट पनि क्वेसन सल्भ गर्न सकिन्छ। अब चाहिँ हामीले एउटा प्रश्न लेखियो जुन चाहिँ 2071 सालमा 5 मार्क्स अन्तर्गत टियुमा सेकेन्ड इयरमा सोधेकै प्रश्न हो, टियु बोर्डले नै सोधेको, जहाँ चाहिँ मेसिन our र ओभरहेड कस्ट चाहिँ हामीलाई केही इन्फर्मेसनहरू दियो र यसको यस आधारमा चाहिँ रिक्वायर्डमा के भन्यो भन्दा segregation of overhead cost into variable cost and fix cost by using least square method भन्यो। अब यसका आधारमा सबभन्दा पहिला चाहिँ हामीले सोलुसनमा के गर्नु पर्यो भन्दा लिस्ट स्क्वायर मेथड भन्यो भने सबैभन्दा पहिला चाहिँ एउटा टेबल बनाइहाल्ने है। यो टेबलमा सबभन्दा पहिला के गर्ने भन्दा मेसिन our भनेर लेख्ने, मेसिन आवर्स जुन चाहिँ यक्स मानिन्छ है। त्यसपछि दोस्रोमा चाहिँ हामीले के क्यालकुलेट गर्नु पर्यो भन्दा ओभरहेड कस्ट जसलाई चाहिँ हामी कस्टलाई वाइ मानिन्छ। त्यसरी नै अब हामीले अर्को कुरा निकाल्नु पर्यो यक्स why र अर्को कुरा के निकाल्नु पर्यो यक्स स्क्वायर। यति क्यालकुलेट गर्नु पर्यो। अब हामीसँग सबभन्दा पहिला मेसिन आवर्स चाहिँ 200, 300, 400 र 500 छ। र अर्को ओभरहेडमा चाहिँ के छ भन्दा 300, 400, 500 र 600 छ। सबभन्दा पहिला सिग्मा यक्स क्यालकुलेट गरौँ। सिग्मा यक्स भनेको चाहिँ कति हुन्छ भन्दा 5 plus 4 9 plus 3 12 plus 2 1400 चाहिँ हाम्रो सिग्मा यक्स आयो। सिग्मा why कति आयो त भन्दाखेरि सिग्मा why भनेको हाम्रो चाहिँ 3 plus 4 7, 7 plus 5 चाहिँ 12, 12 plus 6 equal to 1800 हाम्रो सिग्मा why आयो। अब हामीले क्यालकुलेट के गर्नु पर्यो, यक्स why calculate गर्नु पर्यो। 2 multiple by 3 equal to 6, चारवटा 0, 3 into 4 equal to 12, चारवटा 0, 4 into 5 equal to 20, चारवटा 0 र 5 into 6 equal to 30, चारवटा 0। अब हाम्रो यो टोटल गर्ने हो भने यो कति हुन्छ, 30 प्लस 20 भनेको 50, plus 12 is equal to 62, 68 आयो, जुन चाहिँ sigma x y is equal to 68 चारवटा जिरो हुने भयो है। अब यक्स स्क्वायर निकालौँ। यक्स स्क्वायर भनेको 2 को स्क्वायर भनेको 4 चारवटा जिरो, 3 भनेको 9 चारवटा जिरो, 4 भनेको 16 चारवटा जिरो र 5 भनेको 25 चारवटा जिरो। अब यो कति हुन्छ भन्दा 25 plus 16 is equal to 41 हुन्छ, 41 मा 9 50, यो भयो 54। यो सिग्मा यक्स स्क्वायर भनेको कति भयो त भन्दा 54 चारवटा जिरो। अब हामीले फर्मेटबाट यी इन्फर्मेसनहरू सबभन्दा पहिला क्यालकुलेट गर्नु पर्दो रहेछ। अब यति क्यालकुलेट गरिसकेपछि अब चाहिँ हामीलाई क्वेसनले दुईटा कुरा सेग्रिगेसन गर्नु भनेछ। के के भन्दा एउटा भेरिएबल कस्ट निकाल, अर्को फिक्स कस्ट निकाल। भेरिएबल कस्ट त हामीले छुट्टा छुट्टै सबैको भेरिएबल कस्ट निकाल्न सकिँदैन, त्यही भएर भेरिएबल कस्ट पर युनिट नै निकाल्ने हो। सबभन्दा पहिला एमा हामी के गर्छौँ, Calculation of variable cost per unit, variable cost per unit जसलाई चाहिँ हामी स्मल बी भनियो। अब यसमा चाहिँ variable cost per unit calculate गर्ने बी इक्वल टु फर्मुला के हो त भन्दा N sigma X Y minus sigma X sigma Y whole upon N sigma X को whole square, sorry square minus sigma X को होल स्क्वायर। अब हामीले जुन टेबलबाट इन्फर्मेसनहरू निकालियो त्यो राखिदिने। हामीले चाहिँ यहाँ यन के हो त भन्दाखेरि यन भनेको 1 2 3 4 चारवटा इन्फर्मेसन छ, त्यही भएर यन इक्वल टु 4 है। त यन भनेको यहाँ आयो 4 multiple by sigma X Y भनेको कति हुने भयो 68 चारवटा जिरो माइनस सिग्मा यक्स भनेको 1400 मल्टिपल बाई सिग्मा why भनेको 1800 हुने भयो होल अपन यन भनेको हाम्रो 4 नै हो, सिग्मा यक्स स्क्वायर भनेको चाहिँ हाम्रो 54 चारवटा जिरो छ, 54 चारवटा zero minus sigma X square भनेको चाहिँ हाम्रो 1400 को स्क्वायर हुने भयो इक्वल टु। अब यसलाई क्यालकुलेट गरौँ, 4 मल्टिपल बाई 68 चारवटा zero minus 1400 multiple by 1800 गर्ने हो भने यो हाम्रो आउँछ 2 लाख। ट्याक्क माथि कति आयो 2 लाख। एकैचोटि गर्दा हुन्छ क्यालकुलेटरमा। अब 4 इन्टु 54 चारवटा जिरो माइनस 1400 को स्क्वायर गर्दाखेरि यो पनि हाम्रो कति आउँछ भन्दा 2 लाख नै आउँछ। र यसरी हामीले रुपिज 1 पर युनिट चाहिँ के निकालियो भन्दा भेरिएबल कस्ट निकालियो, जुन क्वेसनको पहिलो रिक्वायर्ड थियो। अब बीमा चाहिँ हामी के गर्छौँ भन्दा फिक्स कस्ट निकाल्छौँ। फिक्स कस्टलाई हामीले ए ले डिनोटेट गरियो र फिक्स कस्ट इक्वल टु के हो त भन्दा sigma Y minus B sigma X whole upon N. अब यहाँ सिग्मा why कति हो त भन्दाखेरि सिग्मा why भनेको 1800 हो है, माइनस बी भनेको 1 हो, मल्टिपल बाई सिग्मा यक्स भनेको चाहिँ कति हो भन्दा 1400 हो, डिभाइड बाई यन भनेको कति हो 4 हो, इक्वल टु यो 1800 माइनस 1400 भनेको 400 divide by 4 equal to rupees 100, जुन चाहिँ हाम्रो के आयो त भन्दा फिक्स कस्ट आयो। यसरी हामीलाई चाहिँ इक्जाममै सोधेको प्रश्नको सोल्युसन गरियो, जसमा चाहिँ हामीले यति गर्दाखेरि कति मार्क्स प्राप्त गर्न सकिन्छ त भन्दा 5 मार्क्स सजिलैसँग प्राप्त गर्न सकिन्छ। आजको भिडियो तपाईहरूलाई कस्तो लाग्यो आफ्नो राय प्रतिक्रिया दिन नबिर्सिनु होला। आजका लागि यति नै, हस्त, धन्यवाद।